सम्पूर्णलाई मेरो हृदयदेखि नै सेवा नमस्कार टक्राउन चाहन्छु। म यहाँ आइसकेपछि एउटा अचम्म गरी परदेखि देखेँ, सबैजना उपस्थित हुनुभएको थियो। अनि आइसकेपछि अन्तमा हामीले सबै निरीक्षण गरिसकेपछि फेरि पुरा चाहिँ मलाई चाहिँ यहाँ फेटा र खादा लिएर सम्मान गरिदिनु। हुन त म त्यो उचाइमा पुगिसकेको व्यक्ति होइन, तर मलाई लागेको छ यो यहाँहरूको सम्मान किराँत राई बान्तावासिन हङकङ र किराँत राई आँखा हङकङलाई यहाँहरूले सम्मान गर्नुभएको भन्ने कुरो मैले लिएको छु। अब अहिलेसम्म जति पनि यहाँ मैले सुने, लाग्छ हाम्रो अध्यक्षज्यूले इतिश्री सुरुदेखि अन्तिमसम्म नै मलाई हामी सुनाउनु भयो जस्तो लाग्यो। उहाँका दुःखहरू पनि हामीले सुन्यौँ। अब यो सामाजिक संस्थाभित्र रहेर काम गर्दाखेरि दुःख हुन्छ, हरेक अन्डर खपिन्छ, धेरै मान्छेको आलोचना खपिन्छ, यो नेतृत्वले सहनै पर्छ। त्यसो भएको हुनाले यो उहाँले पुरा आवेशमा नआइकन संयम भएर चाहिँ अगाडि बढ्न म सबभन्दा पहिले सुझाउन चाहन्छु अध्यक्षज्यूलाई। हामीले पहिले पनि भनेका थियौँ, यो जुन जग्गा खरिद गर्ने कुराहरूमा हामी एकदमै नजिक भएर बसेका थियौँ हाम्रो अध्यक्षज्यूहरूसँग। हाम्रो दाजु स्वर्गीय तिलक वालाङज्यू हुनुहुन्छ, अनि त्यस्तै गरेर हाम्रो किराँत राई बान्तावासिनबाटै चाहिँ नि हङकङबाट चाहिँ धेरै कुराहरू हामीले गऱ्यौँ। उहाँले पनि प्रसङ्ग उठाउनुभयो।